यो। अनि खै देखाउ त कतिको लामो छ। ओभरै लामो छ है साडी चाहिँ। पटाउँदै लौ न, राम्रो पटाउ। सो हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि के छ, आराम कुशलै हुनुहुन्छ होला हजुरहरू? म पनि एकदम आराम कुशलै छु। अनि आज फाइनली हाम्रो चाहिँ चुनाव सकियो होइन, हजुरहरूकोतिर पनि सकियो होला होइन। अनि आज चाहिँ इन्ट्रेस्टिङ कुरा के गरियो भने, पहिला मैले एउटा होइन, त्यो पार्टीको नाम त नभनौँ, अनि म स्वतन्त्र मान्छे हो, अनि एउटा मन परेको पार्टीले चाहिँ के गर्ला नि त, अनि गाउँठाउँमा भनेर एकदम घाम पानी नभनिकन त्यस्तो घाममा पहिलाको भोटमा चाहिँ म अब नयाँ भएको कारणले बिहानै गएँ क्या, 8 बजी नै। आम्मामामा, लाइन 150 जनाको पछाडि परेको थिएँ। अनि बस्दा बस्दा 7-8 बजी गएको मान्छे ठ्याक्कै 2 बजी मेरो पाला आयो। अनि यो बाजी चाहिँ अलिक पुरानै भएको कारणले अनि भन्नुभयो गाउँको दाइहरूले, अन्तिम अन्तिम जानुपर्छ, 5 बजीसम्म त हो, बेलुका बेलुका जाऊ, लाइन बस्नु पर्दैन भन्नुभयो। साँच्चै फाइनली आज हामी 2 बजी गएको, एकदमै खुल्ला थियो, लाइन पनि बस्नु परेन, खाली होइन। अनि पहिला मैले दिएको पार्टीलाई चाहिँ दिइनँ मैले, किनभने विकास गरेन, भोट मात्रै खेर गयो, जितेन पनि। अनि यहाँ हातमा एउटा कुरा छ, यसको बारे एकदम एक्साइटेड छु आज, खुसी छु भनौँ न होइन। अनि त्यो पहिला मैले दिएको पार्टीले जितेन पनि, अनि अलिक भ्रष्टाचार भन्दा पनि अब आफ्नै गाउँठाउँको भनेर दियो होइन। अनि भोट बेच्यो अरे भन्ने कुरा सुन्दा चाहिँ मलाई एकदम दुःख लाग्यो। अनि यो बाजी चाहिँ मैले अनि नयाँ पार्टीलाई पनि चाखौँ न त, पुराना पार्टीले केही पनि गरेन विकास भनेर यो बाजी चाहिँ अर्कैलाई दिएँ क्या मैले। अनि मैले आज के गरेँ भने, मैले नयाँ पार्टीलाई भोट दिएँ। अनि त्यो पहिला मैले दिएको थिएँ नि त, अनि उसले विकास गरेन, अनि अर्कै पार्टीमा भोट हालेँ होइन, अर्को नयाँ पार्टी मैले मन परेको पार्टीमा भोट हालेँ। अनि अर्को त्यो पहिला विकास नगरेर जुन भ्रष्टाचार गर्यो जुन मान्छेले चाहिँ, त्यसकोमा चाहिँ खाइदिएँ क्या आज। आम्मामामा होइन, कुखुराको मासु चिउरा भुजा थपेर खाएँ, त्यो पहिलाको मेरो भोट खेर गएको सम्झेर थपेर खाइदिएँ। मजाले खाइयो नि, चिसो पनि खाइयो, थपी थपी खाइयो। किनभने मैले जुन मान्छेलाई यो बाजी चाहिँ होइन, जुन व्यक्तिलाई चाहिँ मैले भोट दिएँ, अनि त्यो पार्टीमा चाहिँ मलाई एकदम भरोसा छ। अनि हामी जनताहरूलाई माया गर्ने, अनि हाम्रो जनताको दुःख बुझ्ने, अनि देशलाई एकदम माया गर्ने, देशको माटोको माया लाग्ने नेता पर्नेछ भन्ने चाहिँ एउटा कामना गरेर मैले आफ्नो अमूल्य मत दिएको छु होइन। मैले मात्रै नभएर गाउँको सबैले दियो। अनि पहिला जुन मैले दिएको पार्टीले एकदम भ्रष्टाचार गर्यो होइन, एकदम जनताहरूलाई निराशा पार्यो होइन, जनताहरूको एउटा पनि दुःख बुझिदिएन, एकदम भ्रष्टाचार गर्यो। त्यसकोमा चाहिँ गएर मैले मस्त खाइदिएँ खाना। अँ हजुर, मैले त तपाईँहरूकै पार्टीलाई दिएको नि, आम्मामामा, पहिला पनि दिएको, पहिल्यैदेखि म त यही पार्टीको है भनेर मेरो पालो गएर गुम कि गुम खाइदिएँ, जे होस्। अझ ठिक भएन, अझ अलिअलि पैसा लुडाउनु पर्थ्यो रेलीतिर, तर म स्वतन्त्र व्यक्ति भएको कारणले मैले अनि त्यस्तै गरिनँ। आशा छ तपाईँहरू सबैजनाले एकदमै राम्रो असल नेता, देशको माया, जनताको माया गर्ने लाग्ने नेतालाई आफ्नो ठाउँबाट विजय गराउनु भयो होला होइन। त्यति नै हो चुनावको बारेमा भन्नुपर्दा होइन। अनि साथै आज चाहिँ म चाहिँ एउटा कुरा के भन्छु भने होइन, हाम्रो चाहिँ चुलाचुली यो ठाउँ, अनि म चाहिँ एकदम बेरोजगारी मान्छे, अनि मेरो वाइफ भनौँ न होइन, बुढीले चाहिँ कान्छीले अनि साडीहरू ढाकाको बुन्ने काम गर्छ यस्तो होइन। अनि अहिले चाहिँ मेरो कमाइ छैन, अनि कान्छीले बिचरा साडी बुनेकै भएर यसो अनि खाइराखेको छ, प्लस मम्मीले यताउता गर्दै हुनुहुन्छ बिचरा। फाइनली अनि मैले साडी, हुनु त अहिलेको जमानामा आजभोलिको दिदीबहिनीहरूले ज्यादैमा होइन कमै मात्र साडी लाउने मान्छे भेटिन्छ नि त यो समयमा चाहिँ। अनि अब तर पनि म चाहिँ के भन्छु भने होइन, अनि फुलबुट्टे रातो साडीमा तिमी राम्री देखिन्छौ भन्ने गीतले भने चाहिँ साडीमा चाहिँ होइन शिरदेखि माथिसम्म ढाकेको कपडाले नारीलाई चाहिँ एकदम सुहाउँछ। मैले भन्नु खोजेको होइन, अहिलेको जमानामा बजारमा प्रशस्तै मन परेको, आफूलाई मनपर्ने साडीहरू कति पाउँछ पाउँछ होइन, पैसा भइसकेपछि। अनि साथै आज भोलिको जेनेरेसनको हाम्रो दिदीबहिनीहरूले त्यति साह्रो साडी पनि लाउनुहुन्न होइन जस्तो लाग्छ मलाई यो समयमा चाहिँ। अनि त्यति साह्रो फेसन पनि छैन, तर पनि मलाई चाहिँ के जस्तो लाग्छ भने मेरो विकास भनेर पनि हो है एउटा कुरा होइन। अनि शिरदेखि पाउसम्म कपडाले ढाकेकै एकदम असल देखिन्छ जस्तो लाग्छ मलाई होइन हाम्रो। अनि दिदीबहिनीहरूलाई चाहिँ होइन शिरदेखि पाउसम्म ढाकेको कपडाले, अनि त्यही नै एकदम असल जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यही कारणले अनि साडी लगाएको चाहिँ एकदम मनपर्छ दिदीबहिनीहरूले होइन, अनि एकदम मनपर्छ। त्यही कारणले हामीले पनि साडीहरू बुनेर बेच्ने काम गरिरहेको छौँ। अनि अहिलेको जमानामा होइन अब कसले किन्ला र, बजारमा त्यस्तो पाउँदा पाउँदै गाउँघरमा त्यति साह्रो किन्ने मान्छे त हुँदैन, तर पनि यसो माया दयाले किनिदिनुहुन्छ हाम्रो होइन। अनि बल्ल बल्ल अर्डर आयो होइन। अनि यो रेड कलरमा यो साडी चाहिँ चुनाव सकेपछि किन्छु भन्नुभएको थियो उता रतुवादेखि पनि कोलडाँडा भन्ने ठाउँबाट एकजना दिदीले। अनि फोन गर्नुभएको थियो अघि, एकदम खुसी छु। अनि ल्याइदेऊ भन्नुभयो। अनि राम्रै दाम बिचरा माया दयाले होइन, अनि हाम्रो स्थिति हेरेर अनि राम्रै दाममा लिने भन्नुभयो। सो त्यही कारणले म अब भोलि जानुपर्ने हुन्छ पुऱ्याउन होइन। अनि एकदम खुसी छु। यसो सहयोगको नाताले बिचरा किन्नु आँट्नु भएको होइन, मायाले हाम्रो स्थिति हेरेर मलाई थाहा छ, नत्र यस्तो योभन्दा कति राम्रो राम्रो साडी बजारमा प्रशस्तै पाउँछ। अनि एकदम खुसी पनि छु होइन। बल्ल बल्ल फाइनली भोलि अलिअलि पैसाको अनुहार देखिने परियो होइन। चोलो चाहिँ खै?
चोलो छैन नि त भन्छु।
अझै कति नरम देखेको। फाइनली यो चाहिँ हाम्रो 4000को होइन। अनि रक्तैलो देखेर 4000मा बेच्नु लाग्यो हामीले चाहिँ यो। अनि खै देखाउ त कतिको लामो छ, कति मिटरको हो यो?
उयो पुगेको।
खै हेरौँ ल, सुई। यो चाहिँ हामीले 4000मा दिनु लागेको होइन। अनि 4000मा दिनु लागेको साडी हो, यतिको लामो छ हजुरहरू, पुरै देखाउँछु ल। चोलो चाहिँ घरमा छ अरे। अनि यो अलिक छोटैबाट बुनिदिएको हामीले अर्डरमा हो। अनि मम्मीले बुन्नु भएको थियो अरे, सासू मम्मीले। यतिको लामो छ है। खै यो हेरौँ बुट्टा, बुट्टा चाहिँ यस्तो छ, ओभरै लामो छ है साडी चाहिँ। अनि यसको चोलो चाहिँ घरमै छ। कति मिटरको कान्छी यो? पट्याउ पट्याउ।
5 मिटर।
यो चाहिँ कति मिटरको अरे?
5 मिटर।
5 मिटर आधीको। त्यति साह्रो टल्किन्छ है। पट्याउँदै लौ न, राम्रो पट्याउ है। अनि यसको चोलो चाहिँ घरमा छ होइन। एकदम खुसी छु हजुरहरू म चाहिँ। त सस्तैमा बेचिरहेको हुन्छौँ हामी चाहिँ। अनि तर बिचरा माया दयाले धेरैजनाले बिचरा मेरो दिदीहरू हुनुहुन्छ हौ धेरैजना आजभोलि त होइन। नाता गाँसिसकेको छु मैले, युट्युबबाट केही नपाए पनि नाता जोडिसकेको छु, धेरैजना हुनुहुन्छ। अनि किनिदिने भनेर कतिजनाले भन्दै हुनुहुन्छ, एकदम खुसी पनि छु। अवश्य पनि एक न एक दिन त कसो किनाउनु पऱ्यो नि त जबरजस्ती होइन, किन्छु भन्नुहुन्छ। एकदम दिदीहरू हुनुहुन्छ मेरो बिचरा, कहाँ कहाँबाट बोल्नुहुन्छ होइन, चिनजान भइसक्यो अब त। अनि त्यस पछाडि नाता गाँसिसकियो। अनि उहाँले पनि लिने भन्दै हुनुहुन्छ। अघि पातारपुतुर भने दिदीबहिनीहरूले अहिलेको जमानामा त्यति साह्रो साडी लाउनुहुन्न भनेर भने, त्यसमा चित्त दुखाउने काम चाहिँ नगरिदिनु होला होइन। आजभोलिको यसो बहिनीहरू सासानो होइन, अब दिदीबहिनीहरूले प्रायः जस्तो लाउनुहुन्न जस्तो लाग्छ मलाई। एकदम फेसन फेसनको लुगाहरू अब आइसक्यो होइन, लाउनु पनि पर्छ, तर पनि सकेसम्म होइन अति नै गरेको चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ होइन। अनि नराम्रो गिद्धे आँखाहरू लाग्छ अरे क्या। अनि त्यस्तै हो फेरि अहिले जमानै होइन। छोरी मान्छे हाम्रो दिदीबहिनीहरू चाहिँ बाँची खानु गाह्रो छ नि त अहिलेको समयमा, किनभने अब भनौँ न हौ, अनि अहिले होइन देशको स्थिति नै खराब छ क्या। अनि नारीहरू सुरक्षित छैन नि त भन्नै पर्दाखेरि एक हिसाबले त। अनि नारीहरू चाहिँ अहिले एकदम होइन के भन्नु, सुरक्षितै छैनन्। अनि देशमा बलात्कार भयो भने, नराम्रो त्यस्तो ऱ्याप स्याप केस पर्छ भने अनि जनताले, हामी जनताहरू होइन, अनि कहिले पनि न्याय पाइँदैन क्या। अनि न्याय नपाउने देश होइन, अनि कुकुर मरे बराबर हो होइन। अनि नेताहरूले वास्तै गरिदिँदैन। अनि कसै एउटा छोरी चेली चाहिँ होइन नराम्रो कुरा त्यसरी अब त्यति साह्रो भन त बलात्कार होइन, ऱ्याप केस भन्छ नि, त्यस्तोमा परेर चाहिँ लिलाम भयो भने न्याय नै पाउँदैन क्या। उसको परिवारहरूले जति दुःख गरोस्, मुद्दा धाओस्, जे गरोस्, अनि वास्तै गर्दैन क्या सरकारले। अनि त्यस्तो छ र एकदमै गाह्रो छ, एकदम सेफ भएर बस्नु होला होइन। मलाई पनि एउटा अचम्म लागेको कुरा होइन, लाइक भ्युज कमाउनुलाई बोलेको होइन, अब सत्य कुरा भन्दैछु। यो नेपालमा अचम्म लाग्छ, त्यो ऱ्यापरहरू भयो होइन, अनि ऱ्यापरहरूले अलिकति एउटा ऱ्यापमा एउटा छाडा शब्द मात्रै हालिदियो भने तुको तु समाउँछ हौ नेपाल सरकारले होइन, पुलिसले समाइहाल्छ, एकैछिनमा समाइहाल्छ, कति छिटो। त्यति सानो घटनामा एउटा ऱ्यापर भयो, गायकहरूलाई होइन, अनि सानो सानो तिनो जनताहरूलाई तलमाथि एकैछिनमा समाइहाल्छ क्या। तर यत्रो वर्षदेखि त्यो निर्मला पन्तदेखि लिएर यता कति होइन त्यस्तो बलात्कार बढेर ऱ्यापमा परेर, ऱ्याप केसमा परेर हाम्रो दिदीबहिनीहरूमाथि त्यस्तो नराम्रो व्यवहार भइरहेछ होइन। कति त्यसो पाराले बिचरा न्याय नै पाइरहेको छैन। त्यस्तो कुरा चाहिँ कहिले पनि पत्ता लगाउन सकेन क्या हाम्रो सरकारले होइन। त्यस्तो कुरा चाहिँ कहिले अनि न्याय दिनै सक्दैन क्या। त्यो अचम्म लाग्छ मलाई एकदम, त्यो सम्झँदाखेरि चाहिँ दुःख लाग्छ। साँच्चै नै छोरी चेलीहरू चाहिँ अहिले बाँच्न गाह्रो छ होइन, दिदीबहिनीहरू चाहिँ गिद्धे नजर लागिहाल्छ होइन। अनि समय यस्तो छ, त्यसैले हाम्रो दिदीबहिनी अनि छोरी चेलीहरू एकदम सेफ भएर बस्नु होला होइन। अनि एकदम अहिले चाहिँ नारीहरूमाथि नराम्रो व्यवहारहरू होइन भइराखेको छ, अनि गाह्रो छ। प्लस कान्छीले साडी यो कलरको बुनिरहेको छ होइन, अहिले चाहिँ साँच्ची तपाईँहरूलाई देखाउने बाँकी छ। अनि अहिले यो मलाई चाहिँ खासै मन परेन, तर अनि अर्डरमा बुनेको यस्तै खालको ल्याउनु है भनेछ तलबाट बजारबाट। अनि यो खोइ कान्छीले के पारा हान्छ, मलाई चाहिँ आउँदैन।
अनि तिनवटा कलर मिसाएको छ धागो, रेड, व्हाइट अनि येल्लो। अनि तिनवटाको हानिराखेको छ कान्छीले चाहिँ। यता सादा बुनेको छ अनि यता यस्तो खालको बुनिरहेको छ कान्छीले। यो चाहिँ कान्छीले नै दाम गर्छ होइन, तल लगेपछि कसरी गोटा बुन्छ। अनि यहाँ रोलिङमा यहाँ एउटा साडी अलरेडी सकिसकेको छ कान्छीले, तर यो चाहिँ काटेको छैन कान्छीले, यस्तो देखिएको छ। कान्छी बुन्दिम यसो किच्चाउँछ होइन, सटर स्याट स्याट हानेर गर्छ, मलाई त आउँदैन पनि हो कान्छीले। अनि यहाँ मेरो साडी चाहिँ यहाँ ब्यागमा हालिदिएको छु, अब यसो अलिकति भए पनि रोकडा आउँछ होला भन्ने चाहिँ आश छ मलाई। ओहो, लाइट बलेछ है मेरो मोबाइलको, ठिकै छ। म चाहिँ गोठाला गर्दै भिडियो बनाइरहेको छु होइन। अनि त्यही हो, एकदम साँच्चै नराम्रो घटना त्यस्तो, जस्तै एउटा केटी बलात्कारमा पऱ्यो होइन, अनि त्यस्तो नराम्रो भयो ऊमाथि। अनि ल अब न्याय खोज्नु जाऊँ न हामी, अदालतमा गएर ढकढकाऊँ न, न्याय पाइँदैन क्या। अनि वास्तै गर्दैन, सरकारै चुतिया छ। त्यही कारणले एकदम सेफ हुनुपर्छ होइन हामी सोझा जनता। मेरो भाइ बाख्रा गोठाला थियो अनि बाख्राहरू यहाँ छ। लास्टै अल्छे छ क्या मेरो भाइ, लास्टै अल्छे छ होइन। अनि यहाँ माथि चाहिँ मेरो छिमेकीहरूको भाउजूहरूको उयो छ, के भन्छ, बारी छ क्या, उयो सिम्बली बारी। अल्छी लागेर भाइले त्यहाँ हेरौँ न के बनाएको छ मामा। लास्टै अल्छी छ क्या कान्छा भाइ होइन। त्यही भएर यहाँ सिम्बल बारी छ। यो बाख्राहरू यता नजाओस् भनेर यहाँ टक्क बाख्रा बनाइदिएछ। यसले बाख्रा बनाइदिएको, यो बाख्रा आउनै मान्दैन यहाँ। लास्टै अल्छे छ क्या मेरो भाइ होइन। अनि यो सिम्बली छ, अनि अब हेरिबस्नुपर्छ नि त, यसले मोबाइल चलाउनै पाउँदैन अहिले भाइ छैन। अनि यी यस्तो बनाइदिएछ ट्याक्क भाइले चाहिँ यहाँ। मामा हेर्नु त, सेम पो बनाएको छ त। अनि सेतो फेरि कपडा देखेपछि बाख्राहरू एकदम डराउँछ। अनि अहिले यो देखेपछि बाख्राहरू फ्याट्टै यो बालीमा आउने पनि होइन। अनि बाख्रा यहाँबाट कहीँ पनि जाँदैन, ऊ तल पनि राखिदिएको छ एउटा। त्यही कारणले गर्दा अहिले भाइ चाहिँ मस्त मोबाइल चलाउँदै घरमै सुत्छ, बाख्रा पनि हेर्नु पर्दैन। दिमाग लगाएको छ, जे होस् बाख्राहरूलाई एकदमै उयो गरेको छ क्या अहिले भाइले, कब्जामा लिएको छ भनौँ न, आइडिया हो नि त। अब तिमीहरू अब पाउँदैनौ केटा, अब केही पनि खान, त्यसले उयो गरिसक्यो, दिमाग लगाइसक्यो, तिमीहरू यहीँ बस। दर्शन कान्छी नमस्ते, के छ अनि आज चुनाव भोट हालियो नि आज होइन? हँ? अनि तिमीले त अनि कुन नेतालाई, ल तिमीलाई अब आज दिएको नेताले जित्यो भने यहाँ कालो पत्रे गरिदिन्छ होला होइन? अनि यसरी धुलो पनि उडाउनु पर्दैन होइन? अब भोलि तिम्रो साडी जाँदैछ, तिमी कतिको खुसी छौ?
खुसी छु नि हौ, पैसा आउँदैन।
यता भन नि त, किन्नुहुन्छ उहाँहरूलाई भन न अरे, एउटा थोरै प्रमोट गरेर त, मेरो त फेरि धेरैजनाले हेर्नुहुन्छ नि फेरि।
के भन्नु?
साडी किनिदिनु होला यता त्यता, ल यता हेरेर।
तपाईँहरूलाई मैले बुनेको साडी मनपर्छ भने तपाईँहरूले किन्नु सक्नुहुन्छ भन्दा नि के भन्नु?
मलाई एउटा सहयोग पनि हुनेछ होइन? ल ल ल, म पाहुना पनि आउँदै हुनुहुन्छ होइन हाम्रो। मेरो घर यस्तै छ है। आज मैले नेतालाई भोट दिएको छु, के थाहा पछि महल बनाइदिन्छ कि, तिमीले दिएको भोटले मैले जितेर भन्छ कि होइन। म त बाख्रा पनि हेर्दा कान्छी त्यहाँ आयो भने भन ल। अनि यस्तै छ घर हजुर, एकदम धुलो खानुपर्छ। ठिक छ, स्वर्ग हो मेरो लागि होइन। आहा, बाख्रा थुनिदिउँ? कति बज्यो? घडी छैन फेरि, भाइले लगिदियो। यस्तै टाढाबाट हेऱ्यो भने यस्तो देखिन्छ क्या मेरो घर चाहिँ, चिटिक्क मेरो घर, किचन भाटाको छ हौ यो। अलिकति छरछिमेकीहरूले हेर्दा पनि प्लस पाहुनाहरू आउँदा चाहिँ एकदम सरम हुन्छ। अलिकति कुन दिन सोचिरहेको छु कि यसलाई यसो ल्याप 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 पेन्टिङ गरिदिउँ कि भन्दैछु क्या, कलर लिएर कतिमा आउँछ कोनि। नत्र भने यो बाँसको भाटालाई चाहिँ यो दोस्रोदेखि छ नि, यो लाइनदेखि उता चाहिँ कस्तो बनाउँछु भने सेतो अनि माथि चाहिँ अर्कै कलर क्या, दुईवटा कलर मिक्स गरेर यस्तो बनाइदिउँ कि जस्तो लागिरहेको छ, हेर्दा पनि राम्रो देखियोस् भनेर। अनि हाम्रो सिम्बल खेती चाहिँ टन्नै छ होइन, अनि सिम्बली चाहिँ एकदम टन्नै छ। यो अधिया गरेको होइन, हाम्रो जग्गा त होइन यो, सिधै भन्नुपर्छ। अनि एकदम धेरै छ। अनि यता पनि सिम्बली छ, माथिसम्म छ। यता पनि हामीले अधिया गरिरहेको छौँ हजुर, आफ्नो त छैन, अधियामा बसिएको छ हजुर होइन। किन ढाँट्नु, सत्य भनिदिने हो। अनि अरूको आशा पिछामा बसिरहेको छौँ, मम्मी बुवाले यसो दुःख सुख गरेर अहिलेसम्म हुर्काइराख्नु भएको छ। त्यस्तै हो होइन, जति गन्थन गरे पनि सकिँदैन हजुरहरू। अनि जे होस्, आज चुनाव सकिसक्यो, प्लस मैले पैसाको अनुहार नदेखेको साँच्चै गफ होइन। ल, 1.5 महिना भयो जब छोडेर आएदेखि त म बेरोजगार भइदिएँ होइन। अनि लोन धेरै छ हौ, यताउता चलाएको छु, एकदम तनाव पनि छ, फोन आएकै पैसा हालिदेऊ हालिदेऊ। अरूभन्दा पनि तल सिधै भन्छु होइन, हाम्रो घरपेटी ज्यू हुनुहुन्थ्यो, अब कस्तो भने अलिक उहाँहरूको ब्याजत गरेको चाहिँ होइन, अब सत्य कुरो। अनि एकदम ल्याङल्याङै हुनुहुन्छ क्या। अनि त्यहाँ चाहिँ मेरो पैसा अलिकति तिर्नु छ, अनि भनिरहनु भएको छ अरे। मैले चाहिँ अस्ति के भने भने, अङ्कल मेरो पनि अब तनाव थियो अनि घरमा प्रब्लम भएको कारणले अनि नचाहँदा नचाहँदै मैले जागिर छोडेर जाँदैछु। तत्कालै मसँग पैसा हुन सक्दैन। अनि मैले माथि गाउँमा काम गरेर 1-2 महिनामा तिर्न आएको थिएँ 3000 पैसा। म खाएर भाग्ने पनि होइन, मेरो पनि इज्जत छ। त्यति पैसा खाएर गयो भने म पापै लाग्छ मलाई। अनि यत्रो बस्नु दिनुभयो तपाईँले, अनि म त्यस्तो चाहिँ गर्दिनँ अनि भनेर भनेर त्यत्रो सम्झाएर आएको। अहिले एकदमै मेरो बेइज्जत गर्दै हिँड्नु भएको रहेछ होइन। अनि हाम्रो घरपेटी बाबै चाहिँ, अनि त्यो मान्छे कहाँ गयो, त्यो टिकाराम कहाँ गयो, मेरो नाम टिकाराम राई, त्यो टिके कहाँ गयो, त्यसले पैसा किन नदिएको, म त्यसको घरै जान्छु, त्यसको घरै देखाऊ भन्दै मेरो सासूहरूको अगाडि, मेरो जेठी सासू त्यहीँ हुनुहुन्छ, मेरो जेठी सासूको अगाडि इज्जत फाल्दै हिँड्दै हुनुहुँदो रहेछ होइन। एक झमक त सम्झ्या, मेरै सासूहरूको अगाडि त्यस्तो खिच्चा गर्दै हिँड्दो रहेछ, दिनु नजाने जस्तो। मैले सम्झाएकै थिएँ, नदिउँ कि क्या हो जस्तो पनि कहिलेकाहीँ त लाग्छ क्या होइन, तर खाएर भाग्दिनँ। अनि मैले सम्झाइरहेको छु। 3000 पैसा धरी छैन हौ अहिले मसँग हजुरहरू, आफ्नै युट्युब फ्यामिली तपाईँहरू भएको कारणले भन्दैछु। अनि अब 3000 पैसा चाँडै म्यानेज गरेर त्यो घरपेटीको मुख टालिदिनु पर्नेछ। साथै मेरो कृष्ण दाई हुनुहुन्छ बिचरा, अनि एकदमै उहाँले चाहिँ हेल्प गर्नुभएको छ। उहाँको पसलमा पनि टन्नै मेरो बाँकी छ होइन, अनि टन्नै बाँकी छ। अनि उहाँलाई त मैले सम्झाएको चाहिँ एकदम बुझ्नुहुन्छ उहाँले चाहिँ, बिचरा समस्या बुझिदिनुहुन्छ। आफू रित्तिएर भए पनि हाम्रो कि रुममा चुलो बालिदिने मान्छे हुनुहुन्छ उहाँ चाहिँ, एकदम उहाँलाई चाहिँ रेस्पेक्ट गर्छु म। घरपेटी बाबैलाई मैले बिचरा मजाले सम्झाएको होइन, ल है मेरो एकदम समस्या छ, अब मेरो समस्या भएको कारणले गर्दाखेरि म जाँदैछु, तपाईँको पैसा ढिलो छिटो दिन्छु, भाग्दिनँ भनेर त्यत्रो सल्लाह सुझाव दिएकै हो। अनि बेइज्जत गर्दै हिँड्नुहुँदो रहेछ होइन। त्यसरी बेइज्जत गर्दा चाहिँ एक झमक आफूलाई पनि नराम्रो रिसै उठ्दो रहेछ क्या। अनि म त एक झमक त रिस पनि उठ्यो, त्यसरी बेइज्जत चाहिँ गर्नु नहुने हो होइन। अनि यसो पैसा भएपछि म चाँडै नै दिइहाल्छु होला, एकदम तनाव छ मलाई होइन। अनि भ्लग पनि कन्टिन्यू गरिरहेको छुइनँ। सो त्यही हो हजुरहरू, अनि मेरो घर परिवारको समस्या तपाईँलाई सुनाएर तपाईँहरूको टाइम वेस्ट गरेँ। जतिजनाले आफ्नो अमूल्य समय दिएर म जस्तो मान्छेको भिडियो हेरेर साथ दिनुभयो, साथै मनमा लागेको कमेन्ट हजुरहरूले कमेन्ट बक्समा छोडिदिनु होला। हजुरहरूको कमेन्टको सबैको रिप्लाई गर्नेछु। हजुरहरूको लागि कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। प्लस अनि यति आफ्नो अमूल्य समय दिएर भिडियो हेरिदिनु भयो, thank you so much. नयाँ हुनुहुन्छ भने जोडिदिनु होला साथै। अनि घरमा काम छैन, अब जानुपर्ने हुन्छ। हजुरहरूसँग भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवारसँग खुसी साथ बस्नुहोला। अनि यति भन्न चाहन्छु, आजलाई बिदा लिन चाहन्छु। हजुरको दिन रात शुभ रहोस्। बाई बाई है त।